लोकतन्त्र भनेको माग नै हाम्रो युग पुरुष होइन फाउन्डर प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङले उठाउनु भएको एजेन्डा हो। यो त उहाँले त 1972बाट उता उठाउनु भएको हो होइन। पछाडि यसलाई चाहिँ ल्याएर चाहिँ के अरे सङ्गठनको रूपमा परिणत गरेको त तपाईँको लगभग 1990 होइन, 1990देखि मात्रै हो होइन, फर्स्ट जनवरीदेखि मात्रै चाहिँ सङ्गठनको रूपमा ल्याएको हो। तर यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्त सरकार भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ मूल एजेन्डा हो। त्यसले गर्दाखेरि यो जुन माओवादीहरूले ल्याए नि अहिले प्रचण्ड र बाबुरामहरूले जुन पगरी लगाइरहेछ नि, तिनीहरूले बारम्बार भनिरहेको छ यो मैले ल्याउनु खोजेको यो होइन भन्दैछ उनीहरूले, अहिले पनि भनिरहेछ होइन, यो मैले चाहेको लोकतन्त्रै होइन होइन, यो मैले ल्याउन चाहेकै होइन, हामीलाई त राजै ठिक थियो भन्ने कुरा अहिले पनि गरिरहेछ। त्यो हामीलाई चाहिँ पछि पार्नको लागि, हाम्रो चाहिँ एजेन्डालाई ढाकछोप गर्नको लागि र हाम्रो मान्छेलाई अल्मल्याउनको लागि मात्रै यिनीहरूले चाहिँ यो लोकतन्त्रलाई चाहिँ सिरोपर गरेको मात्रै हो। यिनीहरूले चाह्यो भने त अहिले पनि उनीहरूले चाहिँ भित्रभित्र यिनीहरूको गुटबन्दी हुँदैछ, हामी राजै ल्याउनुपर्छ, लोकतन्त्र ध्वस्त पार्नुपर्छ भन्ने। तर राजा भन्ने राजा हो देश बचाऊ भन्ने यो त पुरानो नारा हो होइन। यो जुन त्यसमा लागि परेको नेताहरू छ, नेताहरूलाई पनि संविधान के हो होइन, संविधानको विषय पनि तिनीहरूले राम्रो पढेको छैन कि जस्तो लाग्छ मलाई, किन केटाकेटी नै छ कि जस्तो लाग्दैछ होइन। प्रस्तावनामा लेखिएको कुराहरू कसरी फेरबदल हुन्छ, संविधानको धारा उपधारा कसरी फेरबदल हुन्छ, राजा आउँछ कि आउँदैन भन्ने कुरा पनि थाहा नहुने नेताहरू मैले देखेँ नेपालमा होइन, त्यस्तो खालको नेताहरू देखेँ। किनभने राजा त मरिसकेको, अब फिर्ता आउन सम्भव छैन, किनभनेदेखि त्यो त प्रस्तावनामा लेखेको कुरा हो। प्रस्तावनालाई ल्याउनको लागि, राजा ल्याउनको लागि जुन अहिलेको लोकतन्त्र छ, धर्मनिरपेक्ष प्रान्त सरकार छ, यसलाई निमठनै पारेर जसरी चाहिँ 10 वर्ष जनयुद्ध भयो त्यही आधारले चाहिँ जनयुद्ध हुनुपर्छ। फेरि यो त्यस्तो 10 वर्ष जनयुद्धमा जुन चाहिँ त्यति बेला चाहिँ माओवादी कालमा चाहिँ होमियो जनता, अब त्यति लागेको छैन क्या जनता, अब त्यस्तो फेरि जनयुद्ध हुनलाई त अब गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि यो त विश्वले मानेको तन्त्र हो, लोकतन्त्र भनेको विश्वले मानेको हो। त राजा आऊ देश बचाऊ भन्ने त्यो त क्षणिक केही उसको आफ्नो फाइदाको लागि मात्रै आवाज उठाइरहेको छ। र पनि हामीलाई रोक्नको लागि अहिलेदेखि होइन, यो त 2047 सालदेखि नै रोक्दै आएको हो मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि जान नदिनको लागि होइन।
आदरणीय दर्शकवृन्द, नवयुगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसनको एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम हो देव नारायण धिमाल र उहाँ भर्खरै सम्पन्न भएको मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। आज हामी उहाँसँग राजनीतिक बहस गर्दैछौँ। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको निकै ऐतिहासिक व्यक्तित्वभित्र एकमा पर्ने व्यक्ति हुनुहुन्छ। स्थापनाकालदेखि कार्यकर्ता हुनुहुन्छ। निकै लामो समयको अन्तराल पछाडि यो छैटौँ राष्ट्रिय महाधिवेशनले तपाईँलाई केन्द्रीय सदस्य जस्तो पदमा नवनिर्वाचित गरेको छ। के भन्नुहुन्छ यो विषय?
यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मैले धरातलदेखि नै देखेको छु होइन, पढेको छु होइन। सबैजना माथि गएर मात्रै हुँदैन, पहिला फाउन्डेसन राम्रो बनाउनुपर्छ भन्ने हिसाबले नै चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले जिल्ला सचिव, जिल्ला अध्यक्ष चलाइकन पनि म फेरि जिल्ला सल्लाहकार भएर बसेर पनि, किनभने मलाई चौथो राष्ट्रिय महाधिवेशनमा अफर आएको थियो केन्द्रीय सदस्यको लागि, तर मैले अब त्यो त्यति बेला मैले स्वीकार गरिनँ होइन, त्यो मैले स्वीकार गरिनँ किनभनेदेखि फाउन्डेसन दह्रो थिएन होइन, माथि सबैजना चाहिँ फिल्डमा काम गर्ने मान्छे सबै माथि गएर हुँदैन भनेर चाहिँ मैले चाहिँ तलै बस्न चाहेँ। त्यही भएर म पछि नै बसेँ। त्यस पछाडि अब प्रदेशमा गइयो, प्रदेशबाट चाहिँ अहिले चाहिँ पदोन्नति भयो। म खुसी छु, धेरै नै खुसी छु, किनभनेदेखि मैले जुन पहिला सोचेको थिएँ, यो गरेको थिएँ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो स्टेपमा चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुराहरू थियो। जति बेला हामीले सङ्गठन चाहिँ चलाएका थियौँ त्यति बेला जिल्लाको मिटिङमा पनि 5जना 6जना मान्छे मात्रै हुन्थ्यो होइन। त्यो स्थितिलाई हेर्दाखेरि आजको छैटौँ राष्ट्रिय महाधिवेशन हेर्दाखेरि म धेरै खुसी छु।
हिजो तपाईँहरूले त्यो सङ्घर्ष गर्दै गर्दाखेरि चार पाँचजनाले मात्रै त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा पर्चा बोकेर घुम्दै गर्दाको त्यो परिवेश र अहिले सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन हुँदै गर्दाखेरि जसरी पचासौँ हजारको उपस्थितिमा तपाईँले त्यो खुला घोषणा सभा सम्पन्न गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब मुलुकको र जनताको भाग्य र भविष्य कोर्ने ठाउँमा पुग्नको निमित्त कति टाढा, कतिको नजिक छौँ जस्तो लाग्छ?
अब खासै टाढा छैन होइन, जुन छैटौँ राष्ट्रिय महाधिवेशनले देखाइहालेको छ, जुन जनसङ्ख्या हाम्रो चाहिँ जनसमुदायको उपस्थिति थियो होइन, त्यो उपस्थितिले गर्दा पनि हामी आङ्कलन गर्न सक्छौँ। अब हामी आउने 84मा केही सिट जितेर हामी चाहिँ संसदभित्र छिर्छौँ र स्थानीय तहमा पनि हामी कुनै कुनै ठाउँमा जित्नेछौँ भन्ने चाहिँ मलाई आशा लागेको छ।
तपाईँहरूको कार्यक्रममा जुन खालको भिड देखियो, तपाईँहरू महाधिवेशनको तीव्र तयारीमा लागिराख्नु भएको थियो।
हजुर।
एकातिर चाहिँ फेरि मुलुकभित्र हिजोको दिनमा मुलुकभित्र त्यो मरिसकेको राजालाई फेरि उठाएर मुलुकभित्र राजतन्त्र चाहिन्छ भन्ने एकापट्टि त्यो खालको आन्दोलनहरू भइराखेको थियो हैन।
हजुर।
विभिन्न धार्मिक समूहहरू पनि त्यही बिचमा रहेर केन्द्रित रहेर राजावादीहरूको आन्दोलन भइराखेको थियो।
हजुर।
त्यो बिचमा चाहिँ तपाईँहरूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई उजागर गर्ने हिसाबले हैन मङ्गोल नेसनल अर्गनाइजेसनको जुन पचासौँ हजारको उपस्थितिमा महाधिवेशन सम्पन्न गर्नुभयो, कतिको चुनौती थियो?
यो त अब राजा भन्ने, राजा हो देश बचाऊ भन्ने यो त पुरानो नारा हो होइन। यो जुन त्यसमा लागि परेको नेताहरू छ, नेताहरूलाई पनि संविधान के हो होइन, संविधानको विषय पनि तिनीहरूले राम्रो पढेको छैन कि जस्तो लाग्छ मलाई, किन केटाकेटी नै छ कि जस्तो लाग्दैछ होइन। प्रस्तावनामा लेखिएको कुराहरू कसरी फेरबदल हुन्छ, संविधानको धारा उपधारा कसरी फेरबदल हुन्छ, राजा आउँछ कि आउँदैन भन्ने कुरा पनि थाहा नहुने नेताहरू मैले देखेँ नेपालमा होइन। त्यस्तो खालको नेताहरू देखेँ। किनभने राजा त मरिसकेको, अब फिर्ता आउन सम्भव छैन, किनभनेदेखि त्यो त प्रस्तावनामा लेखेको कुरा हो। प्रस्तावनालाई मा ल्याउनको लागि, राजा ल्याउनको लागि जुन अहिलेको लोकतन्त्र छ, धर्मनिरपेक्ष प्रान्त सरकार छ, यसलाई निमठनै पारेर जसरी चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्यही आधारले चाहिँ जनयुद्ध हुनुपर्छ फेरि होइन, त्यसरी जनयुद्ध हुनुपर्छ। अब त्यस्तो 10 वर्ष जनयुद्धमा जुन चाहिँ त्यति बेला चाहिँ माओवादी कालमा चाहिँ होमियो जनता, अब त्यति लाटा छैन क्या जनता, अब त्यस्तो फेरि जनयुद्ध हुनलाई त अब गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि यो त विश्वले मानेको तन्त्र हो, लोकतन्त्र भनेको विश्वले मानेको हो। त राजा आऊ देश बचाऊ भन्ने त्यो त क्षणिकै उसको आफ्नो फाइदाको लागि मात्रै आवाज उठाइरहेको छ। र पनि हामीलाई रोक्नको लागि अहिलेदेखि होइन, यो त 2047 सालदेखि नै रोक्दै आएको हो मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि जान नदिनको लागि होइन। फेरि पनि अबको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन चाहिँ अब सामाजिक सञ्जालमा अहिले फैलिरहेको छ, हाम्रो चाहिँ प्रत्येक कार्यक्रमहरू उहाँहरूले हेरिरहेको छ होइन, प्रशिक्षण कार्यक्रमहरू छ, के अरे कार्यकर्ताहरू एक भएको चाहिँ देशैभरि एकजुट भइरहेको छ। त्यसले गर्दा यिनीहरू त्रसित भइसक्यो। अब म चाहिँ त्यो भन्छु है, अब यिनीहरू त्रसित भइसक्यो र यिनीहरू आवेगमा आएर चाहिँ राजा ल्याउनुपर्छ भन्ने त राजा त आउँदै आउँदैन, त्यो त कुनै हालतमा पनि आउनै सक्दैन। त्यो पनि थाहा नहुनेहरू पनि चाहिँ अब अहिले नेतागिरी भएर नेतागिरी चलाउँदैछ होइन। त अब विश्वले मानेको चाहिँ सबभन्दा राम्रो तन्त्र भनेको लोकतन्त्र, प्रान्तीयता र धर्मनिरपेक्ष हो र त्यसलाई लत्याउनु खोज्नु भनेको त अब नेपालमा चाहिँ उनीहरूले चाहिँ बिस्तारै बिस्तारै चाहिँ एउटा द्वन्द्व निम्ताउनु खोज्नु मात्रै हो कि जस्तो लाग्दैछ मलाई।
जसरी एकापट्टि लोकतन्त्रको विकल्प चाहिँ राजतन्त्र हो भनेर एक खालको हैन एक किसिमको समुदायहरू चाहिँ अगाडि बढिराखेको, एउटा समूह चाहिँ अगाडि बढिराखेको चाहिँ देखिन्छ। त्यही बिचमा चाहिँ लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्दै अगाडि बढिरहेको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब यो छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि कसरी अगाडि बढ्दैछ?
त्यो त हाम्रो त अब निरन्तरै मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कार्यक्रमहरू छ होइन, यिनीहरूको त निरन्तरै भइरहेछ। हामी त त्यो हच्कनु पनि त्यो कसैले कसैलाई सपना देखायो भने त्यो सपनाको पछि हामी कुद्नेवाला पनि छैन। उनीहरूको कार्यक्रम हो, त्यो कार्यक्रम पनि अब अहिले चाहिँ कसैले ऋण खाएको छ, ऋणमा परेको छ, मान्छेहरू धेरै ऋणी छन् होइन, त्यो अलिकति ऋण मिना हुन्छ कि भनेर पछि लागिरहेको मात्रै हो होइन। यो ऋण मिना हुने बित्तिकै यो एजेन्डा पनि सकिन्छ, अरू सबै सकिहाल्छ। यो त्यसको लागि मात्रै मान्छे लागि परेको छ, किनभने मान्छे खुल्ला रूपले लागिसकेको छैन क्या अहिले त्यहाँ पनि। त्यसले गर्दाखेरि तिनीहरूले गरेको त्यो कार्यक्रम आफ्नो आफ्नो लोकतन्त्रमा आफ्नो आफ्नो कार्यक्रम गर्न पाइन्छ, यो गर्न पाइन्छ, स्पिच दिन पाइन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर लोकतन्त्रलाई चाहिँ बिथोलेर चाहिँ राज संस्था ल्याउनुपर्छ, ल्याउँछु भन्ने चाहिँ त्यो चाहिँ मूर्खता नै हो जस्तो लाग्छ मलाई।
हिजो जस्तो हिजो राजतन्त्र हुँदाखेरि चाहिँ एकजना मात्र थियो हैन, चाहे त्यो तानाशाही नै होस् हैन, देशको अभिभावकको रूपमा राजा रहँदै गर्दाखेरि ऊ चाहे त्यो भ्रष्टाचारै गर्ने भए पनि हैन, ऊ त्यो खालको कुप्रवृत्तिको नै भए पनि एकजना मात्र हुन्थ्यो। तर यो लोकतन्त्रीय व्यवस्थामा चाहिँ जनताको निर्वाचनबाट जनताको म्यान्डेट पाएको व्यक्तिहरू चाहिँ यति साह्रो भ्रष्ट भए कि अब जनताहरू चाहिँ यो लोकतन्त्रद्वारा नै हैन, यो लोकतन्त्रप्रति नै चाहिँ अलिक तृष्णा जागेको जस्तो त्यो खालको परिवेश चाहिँ नेपालको चाहिँ बनिराखेको छ। यो बिचमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताप्रति जनतालाई कसरी सुसूचित गर्दै अगाडि बढ्छ?
यो यस्तो छ, यो लोकतन्त्र भनेको माग नै हाम्रो युग पुरुष होइन, फाउन्डर प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङले उठाउनु भएको एजेन्डा हो। यो त उहाँले त 1972बाट उता उठाउनु भएको हो होइन। पछाडि यसलाई चाहिँ ल्याएर चाहिँ के अरे सङ्गठनको रूपमा परिणत गरेको त तपाईँको लगभग लगभग 1990 होइन, 1990देखि मात्रै हो होइन, फर्स्ट जनवरीदेखि मात्रै चाहिँ सङ्गठनको रूपमा ल्याएको हो। तर यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्त सरकार भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ मूल एजेन्डा हो। त्यसले गर्दाखेरि यो जुन माओवादीहरूले ल्याए नि अहिले प्रचण्ड र बाबुरामहरूले जुन पगरी लगाइरहेछ नि, तिनीहरूले बारम्बार भनिरहेको छ यो मैले ल्याउनु खोजेको यो होइन भन्दैछ उनीहरूले, अहिले पनि भनिरहेको छ होइन, यो मैले चाहेको लोकतन्त्रै होइन होइन, यो मैले ल्याउन चाहेकै होइन, हामीलाई त राजै ठिक थियो भन्ने कुरा अहिले पनि गरिरहेछ। त्यो हामीलाई चाहिँ पछि पार्नको लागि, हाम्रो चाहिँ एजेन्डालाई ढाकछोप गर्नको लागि र हाम्रो मान्छेलाई अल्मल्याउनको लागि मात्रै यिनीहरूले चाहिँ यो लोकतन्त्रलाई चाहिँ सिरोपर गरेको मात्रै हो। यिनीहरूले चाह्यो भने त अहिले पनि उनीहरूले चाहिँ भित्रभित्र यिनीहरूको गुटबन्दी हुँदैछ, हामी राजै ल्याउनुपर्छ, लोकतन्त्र ध्वस्त पार्नुपर्छ भन्ने। तर अन्तर्राष्ट्रिय एङ्गलले चाहिँ हेरिरहेको छ, किनभनेदेखि लोकतन्त्र भनेको त अन्तर्राष्ट्रियको हो, अन्तर्राष्ट्रिय एजेन्डा हो, यो चाहिँ विश्वमै कहलिएको लोकतन्त्र हो, यो एजेन्डा हो। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ यति गाह्रो भइरहेछ, यिनीहरूको भालुको कन्फर्ट भइरहेछ। अब चढिरहौँ भने कति बेरसम्म चढिरहने होइन, ओर्ल्यौँ भने खाइहाल्छ भन्ने पाराको यिनीहरू भइरहेछ अहिले। यिनीहरू अहिले आफ्नो लागि सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ के गरौँ कसो गरौँ भनेर चाहिँ यिनीहरू हतोत्साहित भइरहेको छ क्या, त्यो अवस्था छ। यो लोकतन्त्र भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मात्रै एजेन्डा हो। त्यसले गर्दाखेरि यहाँ अहिले तपाईँले जसरी भन्नुभयो भ्रष्ट नेताहरू छ, हो भ्रष्ट नेताहरू छ, तर असली लोकतन्त्र भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको शासन आएपछि मात्रै यहाँको जनताले चाहिँ उपभोग गर्न पाउनेछ।
त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको असली लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताभित्र चाहिँ जनताको माग र मुद्दाहरू, जनताको आवश्यकताहरू, जनताहरूको चाहिँ अहिले जसरी लोकतन्त्रप्रति जनताहरू चाहिँ वितृष्णा बढिरहेको छ होइन, त्यो भ्रष्टाचारको विषयमा होस् होइन, बेरोजगारीको विषयमा होस् होइन, तपाईँको अझै पनि होइन धेरै गाउँहरू चाहिँ दुर्गम भइरहेको, विकासको कुराहरू चाहिँ धेरै पछाडि परिरहेको, अहिले जनताको म्यान्डेट प्राप्त राजनीतिक दलहरूले चाहिँ विकासको कुराहरूलाई चाहिँ तपाईँको एक हिसाबले होइन जनतालाई चाहिँ भोट जित्ने आधार मात्र बनाइरहेको त्यो परिवेशमा एमएनओ चाहिँ भोलि त्यो शासन सत्तामा पुग्दै गर्दाखेरि एमएनओको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारभित्र चाहिँ जनताको यी माग र मुद्दाहरू चाहिँ कतिको समावेश हुनेछन्?
हजुर हजुर, यो त हामीले भनिसक्यौँ नि, मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म भनेको छ बेरोजगारीलाई हामी भरपेट खुवाउँछौँ भन्ने हाम्रो जुन योजनाहरू छ, कार्ययोजनाहरू छ, हाम्रो धेरै कार्ययोजनाहरू छ, भित्री कार्ययोजना। जस्तो अब अहिले हामीले फ्लास गर्ने बित्तिकै के हुन्छ भनेदेखि जस्तो हिजो हामीले लोकतन्त्र फ्लास गऱ्यौँ होइन, धर्मनिरपेक्ष र प्रान्तीयतालाई फ्लास गऱ्यौँ, त्यो मुद्दा चाहिँ हाम्रो चाहिँ माओवादीले उठाइदियो, अहिले उनीहरू सर्वोपरि भइरहेछ। त्यस्तो भित्री मुद्दाहरू छ क्या हाम्रो, त्यो अहिले भनिराख्नु मिल्दैन। जब हाम्रो सरकार आउँछ, सरकार आएपछि हाम्रो अब सानोतिना मुद्दाहरू छ, जस्तो कि 12सम्म हामीले चाहिँ शिक्षा एकदम निःशुल्क गरिदिने होइन, स्वास्थ्य पनि निःशुल्क गरिदिने, सबै स्वास्थ्य निःशुल्क गरिदिने, क्यान्सर मृग पीडितहरूलाई पनि एकदम निःशुल्क गर्ने भन्ने जुन हाम्रो योजनाहरू छ, भित्री योजनाहरू छ, त्यो योजनाहरूबाट चाहिँ हामी जबकि मान्छेलाई अहिले पैसा भनेको केमा लाग्छ भन्दाखेरि औषधि र शिक्षामा, र औषधि र शिक्षा नै फ्री गरिदिइसकेपछि त मान्छेलाई खर्च त खासै हुँदैन होइन। त्यसले गर्दाखेरि त्यति भयो भने विदेश पनि जानु पर्दैन, घरमा जति जे छ त्यसले पनि उब्जाउ हुन्छ, घरमा गरी खान सक्छ। नेपाल फेरि यस्तो कृषि प्रधान देश हो कि यहाँ कसैले केही फ्याँकिदियो भनेदेखि, केहीको एउटा चाहिँ बिरुवा फ्याँकिदियो भने ती उम्रिने, ती उम्रेर ती फल्छ क्या। त्यो यस्तो कृषि प्रधान देशलाई अहिले मरुभूमि बनाएको छ। यिनीहरूले कृषि प्रधान देश भन्छ, तर जो लोन छ नि, जुन लोन छ कृषिमा आउने जुन लोनहरू छ, जुन कृषकले पाउनुपर्ने सेवा सुविधा छ, त्यो चाहिँ धनाढ्यहरूले मात्रै पाउँछ, जसले चाहिँ कृषि गर्दैन, जसको चाहिँ पहुँच छ तिनीहरूले मात्रै पाउँछ। तर त्यस्तो प्रथाहरू सबै हटेर जान्छ। अनि अर्को कुरो छ फेरि यहाँ हाम्रो चाहिँ जस्तो कि अब अवकाश पाइसकेका राष्ट्रपति छ, प्रधानमन्त्री छ, तिनीहरूले सेवा सुविधा निरन्तर दिइरहेको छ अहिले होइन। त्यो चाहिँ हाम्रोमा हुँदैन, त्यो सेवा सुविधा चाहिँ हामी कटौती गर्छौँ। त्यो कटौती गरेर त्यसको पैसा चाहिँ हामी चाहिँ शिक्षा र स्वास्थ्यमा लगाउँछौँ भन्ने हाम्रो योजनाहरू छ। त्यस्तो धेरै राम्रो राम्रो योजनाहरू छ, त्यो अब सबै भन्न हामीले अहिले मिल्दैन होइन। अब हामी चुनाव, हामी लोकतन्त्रवादी, हामी चुनावबाटै लड्छौँ होइन। चुनाव जितेर गएर नै हामी स्थापित गरेर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुगेर नै हाम्रो योजनाहरू चाहिँ हामी बाहिर निकाल्छौँ, बाहिर फ्याँक्छौँ।
जस्तो तपाईँले भन्नुभयो यी कुराहरूलाई कार्यान्वयन गराउनुको लागि त जनतालाई पनि सुसूचित गर्दै हिँड्नु पर्यो होला होइन, जनतालाई पनि एक खालको जनचेतनामूलक कार्यक्रमहरू दिएर अगाडि बढ्नु पर्यो होला। मङ्गोल नेसनल अर्गनाइजेसनको यो छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई बृहत्तर बनाउनुको निमित्त चाहिँ होइन, यसलाई चाहिँ आम जनमानससम्म पुर्याएर नेपालको विकासको निमित्त चाहिँ अबको अन्तिम विकल्प नै एमएन हो भन्ने कुरा प्रस्ट्याउनको निमित्त चाहिँ अब तपाईँहरूको कार्ययोजना चाहिँ के के छ?
हामी त अब प्रायः भनिरहेको छौँ नि, प्रत्येक घरलाई चाहिँ मङ्गोलको चाहिँ एउटा पाठशाला बनाउनुपर्छ होइन। मङ्गोलको लागि चाहिँ मङ्गोल शिक्षा चाहिँ प्रत्येक घरमा पुग्नुपर्छ होइन। त्यो हामीले प्रशिक्षण कार्यक्रमहरूलाई पनि अघि बढाइरहेका छौँ होइन। अब यो योजना नयाँ नयाँ योजनाहरू आएको छ, अहिले हाम्रो जुन योजनाहरू छ होइन, प्रत्येक घर दैलोमा हामी पुग्ने होइन, प्रत्येक चाहिँ जनतामा गएर चाहिँ हाम्रो माग मुद्दाहरूलाई चाहिँ उहाँहरू बिचमा राख्ने होइन, उहाँहरूलाई बुझाउने सम्झाउने र अबको चाहिँ यो परिवर्तनको लागि चाहिँ हामी आउनुपर्छ भन्ने मूलधारमा आउनुपर्छ होइन। यो हाम्रो साझा घर हो भनेर चाहिँ हामी त्यसरी अब प्रत्येकको घर दैलोमा पुग्नेछौँ भनेर चाहिँ जुन एउटा मेन्डेट पास भएको छ त्यसलाई अब सिरोपर गरेर हामी अघि बढ्नेछौँ।
हस्, समय दिनुभयो तपाईँलाई, तपाईँको समय र संवादको लागि हार्दिक धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको प्राविधिक टोली र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।